हेलो गाइस, आज कस्तो नरमाइलो लागिरहेछ मलाई कि एलिना चौहानको डिभोर्स भयो अर्थात् हुनेवाला छ भन्ने न्युजहरू आएको थियो। मैले त फेक होला सोचेको थिएँ, तर रियल रहेछ। अहिले एलिना चौहानले दिएको स्टेटमेन्ट अनुसार रियल रहेछ। तर मलाई कस्तो नमिठो पनि लाग्यो। अब डिभोर्स हुँदैछ त नराम्रै हो। प्लस एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध चाहिँ जस्तै विवाह अगाडि पनि अलिकति होइन हुन्छ नि, खासै राम्रो थियो जस्तो लागेन क्या एलिनाको भनाइअनुसार। त्यस्तो सम्बन्ध हुँदाहुँदै जोडेको किन के एलिना बहिनीले? एलिना बहिनीलाई मैले अहिले होइन यो अवस्थामा नराम्रो भन्न त हुँदैन, तर पनि मलाई एलिना चौहान जस्तो एजुकेटेड, अर्थात् एजुकेटेड नभए पनि कलाकारिता क्षेत्रमा अब्बल बहिनी हुन् नि त, उनले यस्तो निर्णय लिनुहुन्न थियो क्या पहिले नै। किनभने विवाह अगाडि भएको होइन सानो सानो टर्चर भनेको पछि विवाहपछि त भयानक हुनसक्छ भन्ने सोच्नु पर्थ्यो कि यो त नर्मल हामी होइन गाउँको महिला दिदीबहिनीहरूले पनि बुझ्न सक्छौँ। विवाह अगाडि कसैले टर्चर दिन्छ भने पछाडि झन् धेरै टर्चर दिन सक्छ भन्ने सोच्छौँ क्या हामी। भनेपछि एलिना बहिनीले कसरी नसोचेको होला कि अब विवाह भइसकिसकेपछि त अलिक होइन राम्रो होला कि भनेर सोच्नु नै गलत थियो नि त। सम्बन्ध बढाउनु अगाडि धेरै सोचेर सम्बन्ध बढाएको भए राम्रो हुन्थ्यो। आखिरी कलाकारितामा होइन राम्रो भइसकेको मान्छे नारी अब आफू एकदम स्ट्रङ भएर सबै कुरा बुझेर होइन आफूलाई बुझ्ने मान्छेसँग विवाह गरेको भए कति राम्रो हुन्थ्यो। विवाह गर्नु भनेको चाहिँ आफूलाई चाहने मान्छेसँग गर्नु अरे कि आफूले चाहेको मान्छेसँग गऱ्यो भने पछाडि धेरै दुःख पाइन्छ भन्छन् कि। यसो बुझ्दा हो पनि जस्तो लाग्छ। अहिले नारीहरू कति होइन गुम्सिएर बसेको छन्, विवाह भइसक्यो, बच्चा बच्ची भइसक्यो, श्रीमानले हेर्नुहुन्न अनि टर्चर दिनुहुन्छ उस्तै। यस्तो हरेक पीडा भनेको नि प्रत्येक घर घरमै छ जस्तो लाग्छ कि भोगिरहेको यी नारीहरूले। भनेपछि एलिना चौहान बहिनीले त धेरै कुरा बुझेर यो सम्बन्ध होइन गरे, सम्बन्ध अघि बढाएको भए राम्रो हुन्थ्यो। तर जानी जानी हाम फाले जस्तो भयो क्या यो सम्बन्धमा चाहिँ। त्यही भएर अब जे होस् जस्तो होस् एलिनाले आफ्नो पूर्व पतिलाई होइन, त्यही भएर मलाई चाहिँ लाग्छ होइन गलत भयो बहिनीले आफ्नो भविष्य।